हेलो फ्रेन्ड, सबैजनालाई गुड मर्निङ है। र आज चाहिँ 1 तारिक है, र मन्डे, सेप्टेम्बर 1 तारिक है, मन्डे। र आजको ठिक अब एक महिना बादमा चाहिँ दसैँ है, 2 तारिक चाहिँ टिका, अक्टोबर 2 तारिक चाहिँ टिका। र आजको 1 तारिक, सेप्टेम्बर 1 तारिक चाहिँ यति घमाइलो दिन भएको छ है। तपाईँहरूले पनि देख्नुभयो, तपाईँहरूतिर पनि यस्तै होला। हेर्नुहोस् न कस्तो दामी दिन भएको छ। हाम्रो अलगढामा चाहिँ यस्तो दामी दिन भयो है। हाम्रोतिर मात्रै होइन होला, सबैतिर यस्तो दिन भयो होला है। हेर्नुहोस् न यहाँनिर घमाइलो दिन चाहिँ। र अबको ठिक एक महिना बादमा चाहिँ के छ, दसैँ हो। सेप्टेम्बर 1 तारिक आज र अक्टोबर 2 तारिक टिका है। यति साह्रो घमाइलो दिन भयो। आज चाहिँ लुगाहरू धुने दिन भएको छ, लुगाहरू सुकाउने यति दामी दिन भयो है। सो तपाईँहरूतिर पनि यस्तै भयो होला, हाम्रोतिर चाहिँ यति दामी दिन भएको छ। र है त साथीहरू, घरमा बसेपछि कति धेरै काम हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो है। आज हेर्नुहोस् न, यहाँ म घरमा नबस्दा चाहिँ यस्तो हुन्छ कि, यहाँ हेर्नुहोस् न, यहाँ देख्नुभयो नि झारहरू है, झारहरू उम्रेको क्या। अब यस्तोहरू चाहिँ यसरी आज दिनभरिको मेरो काम यी हो, यसरी झारहरू उखाल्नुपर्छ यी। यहाँ हेर्नुहोस् त साथीहरू, यी आमामाम, यी हुन्छ, झारहरू उखाल्नुपर्छ यी। घरमा बस्नु भ्याउँदिनँ हो। ए सोमबार मात्रै हो मेरो स्टे चाहिँ, घरमा बस्ने दिन चाहिँ। यी फुलहरू सार्नुपर्ने छ हो सबै। आज चाहिँ फुलहरू सारेर घर सफा गर्छु हो। अन्त मैले यहाँनिर फिनेल ल्याएको थिएँ अस्ति बजारबाट, र फिनेलको त्यो काँटीले मैले दुलो पारेर चाहिँ फिनेलहरू छर्केर चाहिँ त्यहाँबाट मेरो पालो मपमा हालिकन चाहिँ पोचा लगाएँ हो। बाहिरदेखिको पोचा लगाएर बाहिर सबै आँगनहरू सबै फिनेल लगाएर पोचा लगाएँ। घाम लाग्दा कस्तो लोभ लाग्छ काममा है। अन्त त्यहाँबाट मेरो सबै यसरी पोचा लगाएँ बाहिरतिर, र बाहिर सकेर चाहिँ फेरि भित्र म चाहिँ किचनहरू पनि मिलाउँदै थिएँ नि त। किचन चाहिँ च्यालालाला थियो, नानीले दुध उमाल्दाखेरि घोप्टाइदिएछ हो। यहाँ हेर्नु नि, अब यहाँनिर सफा गर्नु छ हो। अन्त चाहिँ फेरि यो बिरालो थियो, बिरालो चाहिँ खालि मान्छेसँग मात्रै बस्दो रहेछ। त्यहाँबाट भित्र सबै सफा गरेर चाहिँ मेरो पालो फेरि खिड्कीमा चाहिँ, हाम्रो चाहिँ किचन खिड्कीकै त्यहाँनिर ग्यासहरू भएकोले गर्दा पकाएको चाहिँ सबै बाहिर यो खिड्कीमा लाग्छ नि त। अन्त मेरो पालो खिड्की पनि मजाले पानी झुस साबुन लगाएर, स्कच ब्राइटमा झुस साबुन लगाएर चाहिँ अन्त चाहिँ मेरो पालो सबै यसरी खिड्की पनि धोइधाइ पारेँ हो। सबै ग्रिलहरू पनि यसरी धोएँ किचनको चाहिँ। घाम लाग्दाखेरि कस्तो जाँगर चल्छ है। र च्यापच्याप भएको थियो, त्यो पकाएकोहरू सबै उयसमा चाहिँ गएर ऐनामा टालिएर चाहिँ च्यापच्याप भएको थियो नि त। अन्त सबै मैले यसरी उयो गरेँ, सबै पानी र साबुन लगाएर जम्मै धोइधाइ पारेँ हो। त्यहाँबाट अन्त यति धोइधाइ पारिसकेर चाहिँ फेरि भित्र अब लास्टमा चाहिँ सोकेस बिहान सारेको थियो हो। बिहान सारेको सोकेसको भाँडाकुँडा डल्लै निकालेको थिएँ र यो भाँडाकुँडा अब अन्तिममा चाहिँ यही भाँडाकुँडा मिलाउनु बाँकी रहेको थियो है। र यो भाँडाकुँडा पनि मैले सबै सोकेसमा मिलाइसकेँ। आजको मेरो दिनभरिको काम चाहिँ यति भएको थियो।